100 क्रस गरिसक्यो।
100 जना एक्स?
हजुर।
ओ my God, मतलब 100 जनामा चाहिँ कतिजनासँग बसियो होला?
त्यस्तै होला 40-50।
40-50 जनासँग फिजिकल बस्नुभयो।
हजुर।
ओ my God, साँच्चीकै हो कि के हो यार गाइज, मान्छे हो कि मेसिन? जेसुकै होस्, हामी कमेन्ट्स पढ्नेलाई बाल होइन त। बट यो भिडियोमा केटाहरूको कमेन्ट्सलाई मान्नै पर्ने हुन्छ यार, एकछिनमा पढ्ने छौँ है त। So let's start the video. ल, जे पनि देख्न पाइन्छ अचेल, भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
भाई यहाँ पे क्या हो रहा भाई?
ओहो, धर्म गर्न पनि गाह्रो छ। कमेन्ट्स पढौँ है त। यो मान्छेले पाप पनि रेनकोट नै लगाएर गरेको हुनपर्छ। यस्तालाई त झन् बढी पाप लाग्छ। अरे उति टाढा पुगेर यस्तो गर्नुभन्दा थोरै जल मगाएर घरमै छर्केको भए हुने बरु। पक्कै बुढीले किचकिच गरेपछि नुहाइदिएको होला। यो त भएन, बरु सिरक ओढेको भए हुन्थ्यो।
यही नहीं, अभी और सुनिए।
खुट्टामा पनि पानी बुट लाउनु पर्ने थियो नि, चिसो लाग्ने थिएन।
बात तो सही है।
धन्न छाता पनि ओढेनछन्। जाब एउटा प्लास्टिक धुन पनि मान्छेहरू मुक्तिनाथ पुग्छन्। के भन्नु र खै, कसैलाई बोयफ्रेन्ड चाहिएको छ त्यही नि पुरै फिल्मी स्टाइलमा, कसैलाई भने धेरै भएको छ। पहिला यो भिडियो हेर्नुहोस् है त।
तपाईँको याक चाहिँ कतिजना छ?
मेरो धेरै छ।
धेरै भन्नाले ठ्याक्कै कतिजना जति होला?
यसो होला 100 क्रस गरिसक्यो।
100 जना
मारो मुझे मारो।
गड भन्नु मन लाग्दैन। तपाईँको उमेर कति थियो पहिलो बोयफ्रेन्ड बनाउँदाखेरि?
मेरो उमेर 13।
13 वर्षको उमेरमा बनाउनु। अनि पहिलोचोटि डेटिङ कुन ठाउँमा जानुभयो?
बजार जान्थ्यौँ, अनि बजारबाट आउँदाखेरि बाटोमा बस्थ्यौँ।
बाटोमा बस्नुहुन्थ्यो। जस्तै 100 जनासँगै त अब फिजिकल बसिएन, मतलब 100 जनामा चाहिँ कतिजनासँग बसियो?
त्यस्तै होला 40-50।
40-50 जनासँग फिजिकल बस्नुभयो।
हजुर।
अनि अहिले चाहिँ बोयफ्रेन्ड छ कि छैन?
छैन।
अहिले चाहिँ खाली हुनुहुन्छ?
हजुर।
ए, बोयफ्रेन्ड चाहिँ किन नबनाएको?
बोयफ्रेन्ड बनायो भने यसो बाहिरतिर जान पाउँदैन, अरूसँग बस्न पाउँदैन।
जे होस् बोयफ्रेन्ड बनायो भने उसँग बाँधिनुपर्छ, बाहिर बाहिर केटाहरू चाख्न पाउँदैन होइन?
हजुर।
वाह दीदी, वाह दीदी।
तो चलिए शुरू करते हैं।
ओहो, भनेपछि 100वटा कोला खाइसक्यो।
सही पकड़े हैं।
मेरा बा कम्पनी नै रहेछ।
हजुर।
हैट बोकेनी।
100 क्रस गरिसक्यो।
100 जना याक?
हजुर।
नानी त्यो एक्स होइन नि, कस्टमर हो।
तू सम्झा?
भनेपछि सामान त बाख्राको कान जस्तो भइसक्यो होला। टाइट खोक्लो रहेछ त्यसो भए।
मलाई त यस्तो केटा चाहिन्छ जोसँग मेरो ब्रेकफास्ट लुक्लामा, लन्च बेस क्याम्पमा अनि डिनर एभरेस्टमा।
ओहो, गाह्रो पर्छ त केटाहरूलाई। कमेन्ट्स पढौँ है त। अझै पनि फर्किनु भएको छैन हिमालबाट? डिनर अर्डर गर्दा फेरि अक्सिजन नछुटाउनु होला। लाइफ टाइम कन्टेन्ट पायो भन्दैछ दिदी कसै कसैले।
लन्च बेस क्याम्पमा अनि डिनर एभरेस्टमा।
अनि हग्न चाहिँ?
यहाँ आइज माथि, अस्ट्रेलिया आइज।
अनि हनीमुन चाहिँ? रिप्लाई हेर्नु न। पोखरा। मेरो त सबै ओछ्यानमा हुन्छ। यता डार्लिङलाई फकाउँदै बेहुली। भिडियो हेरौँ, त्यसपछि फन्नी कमेन्ट्सको मजा लिम्ला।
डार्लिङ, ओ डार्लिङ नरिसाउन, I'm just kidding. Oh darling, oh darling नरिसाउन।
Okay, comments पढौँ है त। ससुराले रसबरी देखाएर कसार भिराए जस्तो छ ज्वाइँ राजालाई।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जा।
यसलाई भन्छ पैसाको शक्ति। कमान त तैँले पनि। म ढुक्क छु पहिलेदेखि नै, 100% बिहे हुन्छ मेरो। डार्लिङको यो लास्ट भिडियो हो, अब डार्लिङले बिर्सेर पनि भिडियो बनाउनु हुँदैन। ब्रोलाई जिन्दगीले नै किडिङ गरेको बेला बुढा रिसाएको छैनन्, डराएको छन्। डार्लिङ कोमामा छन् अहिले। अहिलेको यो भाइरल मिस थरुनीलाई कसले चिन्दैन होला र? फेरि सुनौँ है त भाषण अनि कमेन्ट्स पढ्ने।
जेन्जी हो। म चाहिँ नेकपा एमालेको जेन्जी हुँ। यहाँ चाहिँ नेकपा एमाले जेन्जीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
खत्म, बाय बाय।
देखा आपने लापरवाही का नतीजा।
घोर भर्त्सना गर्न चाहन्छु।
है के भन्छ कमेन्ट्स पढौँ है त। मैले आजसम्म यत्तिको सत्य बोल्ने मान्छे देखेको थिएन।
भ्रष्टाचार गर्न चाहन्छु।
इतना सुकून।
गाइज हजारको लोभमा बोल्न आएको रे नि त।
Shame on you.
Reply होइन, यो 250 वाला हो। बल्ल बल्ल एमाले मान्छे बनायो भनेको त यिनी पनि लास्टा गोबर नै निस्की।
घोर भर्त्सना गर्न चाहन्छु।
चिल गाइज, मासु कम रक्सी बढी भएर हो।
म चाहिँ नेकपा एमालेको जेनजी हुँ।
बहिनी, एमालेको जेन्जी हुँदैन, एमालेको त झोले हुन्छ। बाटोमा हिँड्दै गरेको मान्छेलाई बोलाएर ल्याएपछिको नतिजा।
भ्रष्टाचार गर्न चाहन्छु। यो भ्रष्टाचार विरुद्धको मागमा हामी नेकपा एमालेका जेनजीहरूको पनि साथ थियो।
यति भनेपछि घुँगी भात फ्री। ल यता पुक्क परेको गाला पनि हेरिदिउँ अनि कमेन्ट्सले झट्टारो हानौँला।
अच्छा।
तो चलिए शुरू करते हैं।
केही होइन, अकबरे खुर्सानी लाउनु पर्छ। अँ त नि साँच्चीकै पुक्क पुक्क रहेछ कान्छी मायाको गाला। गालामा अलि अलि दारी नि आएको होला, देखाइदियो सुटुक्क। आहा, यति राम्रो प्रतिभा रहेछ, भोजराज थापा कहाँ मुन्टेका होलान्। मात्रै बद्री विष्टको कमी भयो है।
तपाईँले मौका दिनुभयो भने म चौका हानिदिन्छु।
कान्छी मायाको गाला, मुजा परेको कालो छाला। ओहो, निकुको आफ्नै दुनियाँ छ फेरि। क्याप्सन कन्सिलर भित्ता पोत्दै रे।
कन्सिलर एप्लाई गर्दैछ। यो चाहिँ कन्सिलर है त गाइस।
दसैँ गयो, यति धेरै भित्ता त नपोत्नु न दाजु। रिप्लाई हेर्नु न, तिहारको लागि तयारी गर्दै हो के? कुचोले हान्नु न, कुचोले। एसियन पेन्ट्स लगाइदिनु नि, 7 वर्षसम्म ढुक्क।
ए हो र?
त्यो त अलिअलि।
सरी ल, एक्सक्युज मी।
नाक काट्न मिल्दैन हजुर, अलि मिलाउनु पर्यो। जान्छ रे अब इन्डिया, नाक र काटेर आउँछ रे। यो अन्टीलाई एक्लो महसुस भयो रे गाइज, भिडियो हेर्नुहोस् है त। खै अन्टीले गर्न खोजेको चाहिँ के हो, कमेन्ट्स पढौँ है त। किन बटारिँदै कोल्टे हजुर, पाइल्स हो र? के देखाम के नदेखाम भएको जस्तो छ।
बिल्कुल रिस्क नहीं लेने का।
दसैँको मासु पचेन जस्तो छ, अलि चबाएर खानुपर्छ नि मासु। अम्बा खाएर गु अड्क्यो कि के हो, छटपट्टि हुँदैछ त। सायद पाद्न लागे जस्तो छ दिदीले। ल नेपाली ब्रोको भिडियो हेरौँ अनि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
र 99 मोडलको 1.5 लाखमा तपाईँहरूलाई मैले मारुति कार, तपाईँहरूको कोही गाडी चढ्ने सोख छ भने मैले चाहिँ फुल लोडेड एकदम फाइन कन्डिसनमा धनेश्वर अटोमोबाइल। र यो गाडीको फ्युचर हेर्नुपर्दाखेरि बवाले छ यो। हेर्नुहोस्, तपाईँले अरू गाडीमा पाउन सक्ने फ्युचर
ओ भाई ये क्या है?
1,50,000मा ल्याएको छ। र कोही भने
कोई बात नहीं, हम तो चूतिए हैं।
गाडी तपाईँको, पैसा हाम्रो।
तो चलिए शुरू करते हैं।
दिनमा कति पटक धकेल्नु पर्छ? रिप्लाई हेर्नु न, जतिचोटि स्टार्ट बन्द भयो त्यतिचोटि धकेल्नु पर्छ। अनि गाडी बोक्न नाम्लो नि दिनुहुन्छ कि छुट्टै किन्नुपर्छ? ट्र्याक्टरसँगै लिएर हिँड्न पर्छ होला यार तान्न।
फुल लोडेड एकदम फाइन कन्डिसनमा।
अलर्ट गाइज, यो गाडी किन्नु र ठमेलका केटीहरूसँग बिहे गर्नु उस्तै हो।
क्या बात है सर, क्या बात है सर।
2079को 1,50,000मा ल्याएको छ।
इन्जिन पनि छ कि छुट्टै किन्नुपर्ने हो? ल गाइज, अलिकति भए पनि भिडियोले फ्रेस फिल गराएमा लाइक गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरी हाम्रो फ्यामिलीमा जोइन हुन सक्नुहुन्छ है त। अर्को भिडियो छिट्टै लिएर आउनेछु। Till then keep smiling, keep loving. Thank you, bye.